म चाहिँ पढेलेखेर यहीँ चाहिँ कुनै ठाउँमा राम्रो जब गरेर अनि त्यहाँ नेपालभरिमा कुनै काम गर्छु भनेर मेरो सपना छ। जस्तै कुनै सरकारी अफिसहरूमा काम गरौँ, सरकारी ब्याङ्कमा काम गरौँ, मेरो सपना छ भनेर। नमस्ते, मेरो नाम इनर्जित, मेरो घर चाहिँ धनुषामा रहेछ। म नजिकैको सहकारीमा काम गरिरहेको छु एज अ एसिस्टेन्ट म्यानेजरको पोस्टमा। मेरो काम चाहिँ त्यहाँ त्यो हुन्छ कि कसैलाई ऋण चाहियो, कसैको बचत फिर्ता चाहियो हुन्छ, त्योहरू काम गर्नुपर्छ। अझ अफिस जति काम छ नि सबै काम मलाई गर्नुपर्छ। क्यासको कसरी मिलाउने त्यो कामहरू मलाई गर्नुपर्छ। मेरो मासिक त 13,000 हो। त्यसपछि अलिक चाहिँ कलेक्सनहरू गर्छु भने त्यसमा पनि एक्स्ट्रा आइहाल्छ। सबै मिलाएर 18,000सम्म कमाइहाल्छु। मेरो आफ्नो स्यालेरीको चाहिँ त्यो के हुन्छ, आफ्नो पढाइमा पनि खर्च हुन्छ, अनि त्यसपछि आफ्नो घरमा पनि खर्च गर्छु। यो चाहिँ जानकी महिला जागरण समाज अनि प्लान इन्टरनेसनल नेपालको साझेदारीमा हामीहरूको दक्ष युवा परियोजनामा हामीहरूको जोडेको थियो होइन सर। त्यसमा चाहिँ हामीहरू सबैभन्दा पहिला चाहिँ काउन्सिल गएको थियो। काउन्सिलमा चाहिँ त्यो दक्ष युवा परियोजनामा के के आउँथ्यो त्यसको बारेमा हामीलाई भन्नुभयो, यो यो तालिम छ भनेर। त्यसपछि आयो हामीहरूको त्यो एसआइवाइबी ट्रेनिङमा। त्यसमा चाहिँ हामीहरूको बिजनेसहरूको बारेमा भन्नुभएको थियो, कसरी बिजनेस गर्ने, बिजनेसका के कस्ता कुराहरू गर्नुपर्छ। त्यसपछि आयो हामीहरूको प्रोटेक्सनको कुराहरू, आफै कसरी सुरक्षित बस्ने, समाजलाई कसरी सुरक्षित राख्ने, त्यो कुरा हामीहरूको प्रोटेक्सनमा आयो। अनि त्यसपछि चाहिँ महत्त्वपूर्ण थियो हामीहरूको लागि त्यो लाइफ स्किलको कुरा। अनि त्यसपछि लाइफ स्किलमा आफूहरूको जीवनमा के कस्ता समस्याहरू आउन सक्छ, त्यस्तो समस्यालाई कसरी समाधान गर्ने त्यो कुराहरू लाइफ स्किलमा सिकाउनु भयो। त्यसपछि आयो राष्ट्रमा हामीहरूको थियो त्यो कम्प्युटर अपरेटरको तालिम दिनुभयो। त्यसमा चाहिँ हामी कम्प्युटर चाहिँ सिकेँ। कम्प्युटरको अवधि चाहिँ 220 घन्टा थियो। कम्प्युटर अपरेटर सिकेपछि मेरो त ओजेटीको लागि मेरो आफ्नो सहकारी संस्थामा काम सिकिरहेको थिएँ। काम सिक्दा सिक्दै मेरो चाहिँ पर्फर्मेन्स राम्रो थियो। त्यसपछि चाहिँ त्यो सरले मलाई त्यही काम गर भनेर मलाई भन्नुभयो, म त्यहीँ चाहिँ काम गरिरहेको छु। म जुन संस्थामा काम गरेको छु त्योमा चाहिँ टाइम टाइममा स्यालेरी दिन्छ मलाई। त्यहाँको सरले मलाई इन्सुरेन्स पनि गराउनु भएको छ। मलाई लाग्छ कि त्यहाँ त्यो जुन चाहिँ त्यो हाम्रो म्यानेजर छ, चिफ म्यानेजर छ, उहाँले चाहिँ त्यो तालिम पनि दिनुभयो होला यो संस्थाबाट। त्यही भएर हामीहरू चाहिँ धेरै राम्रो व्यवहारहरू गर्छन्। त्यहाँको त्यो वातावरण पनि सुरक्षित जस्तो लाग्छ मलाई। त्यतिखेर त्यति साथीहरूसँग घुमिरहेको थियो, त्यति रमाइरहेको थियो, अनि खराब कामहरू पनि गरिरहेको थियो नि त साथीहरूसँग। त्यो हल्का रक्सीहरू खाइरहेको थिएँ पहिला। अहिले चाहिँ त्यो सिकेपछि आफ्नो जिम्मेवार व्यक्ति जस्तो मलाई लागिरहेछ। अनि चाहिँ त्यो कुराहरू चाहिँ गलत थियो भनेर मलाई अहिले चाहिँ सम्झना आइरहेछ। तर अहिले कमाइरहेको छु भने आफै पनि पढिरहेको, सबै कुराहरू आफै म्यानेजमेन्ट गरिरहेको छु। अलिक पैसा जुन बच्छ त्यो घरमा पनि दिइरहेको छु। खुसी त त्यहाँ धेरै लाग्छ सर मलाई त्योमा। यो तालिमहरू सिकेपछि होइन सर, मेरो घरमा मेरो आमा पनि छ, आन्टी पनि छ होइन। त्यसपछि मेरो आफ्नो आमा आन्टीहरूलाई पनि सहयोग गरिरहेको छु खानामा बनाउनमा। जानकी महिला जागरण समाज अनि चाहिँ प्लान इन्टरनेसनललाई म धेरै धेरै धन्यवाद दिन्छु, किनभने म चाहिँ कुलत बाटोमा के भन्छ, कुलत बाटोमा गइसकेको मान्छेलाई त्यो चाहिँ राम्रो बाटोमा ल्याउनु भएकोमा उहाँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।